दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सिन्धुपाल्चोकको समृद्धिमा उद्योग वाणिज्य संघ। सिन्धुपाल्चोक उद्योग वाणिज्य संघले जिल्लाको विकास निर्माणमा स्थानीय सरकारलाई सहयोग गर्दै हातमा हात मिलाएर अघि बढेको छ। जिल्लामा व्यापार अभिवृद्धि गर्ने र व्यापारीको हित रक्षामा समर्पित संघले जनसेवाका लागि विभिन्न कार्यक्रम अघि सारेको पाइन्छ। अरनिको राजमार्ग लगायतका जिल्लाभित्रका सबै सडकको स्तरोन्नति गर्न ध्यानाकर्षण गर्ने, उत्पादनमूलक उद्योग स्थापनाका लागि लगानी प्रवर्धनमा सहयोग गर्ने, जिल्लाको जलविद्युत विकासमा सहयोग गर्ने सङ्घको योजना रहेको सङ्घका अध्यक्ष जानकारी दिनुहुन्छ।
व्यापारको उसमा जोड्नु पर्दा चाहिँ 2071 साल जुरे पहिरोदेखि चाहिँ हाम्रो सिन्धुपाल्चोकमा चाहिँ व्यापारमा चाहिँ धेरै कठिनाइहरू व्यापारीहरूले व्यवसायीहरूले झेल्नु परेको छ। त्योभन्दा पछाडि जब यही मैले पहिलाको उसमा जोडिहालेँ, भूकम्पदेखि नाका बन्द भयो र त्योभन्दा पछाडि केही महिना पछाडि उता खासामा जाम भएको गाडीहरू हामीले नेपाल भित्र्यायौँ। त्योभन्दा पछाडि अहिलेसम्म हाम्रो नाका, उत्तरी नाका, तातोपानी जोड्ने नाका र काठमाडौँसँग एकदम नजिक भएको नाका चाहिँ अहिलेसम्म बन्द छ र त्यहाँको व्यवसायीहरूले अहिलेसम्म कुनै त्यो ठाउँमा चाहिँ कुनै उपलब्धिहरू चाहिँ गर्न सकेको छैन र त्यहाँको व्यवसायहरू अन्त ठाउँमा डाइभर्ट भएको छ।
सिन्धुपाल्चोक महोत्सव 2068ले जिल्लाको विकासका लागि लिएको सिन्धुपाल्चोक समृद्धिको आधार कृषि, पर्यटन, जलविद्युत र व्यापार भन्ने चार खम्बे नीतिलाई कार्यान्वयन गराउन सङ्घले पहल गर्दै आएको छ। पर्यटन पूर्वाधार विकासका लागि निजी क्षेत्रको लगानी आकर्षित गर्ने पनि सङ्घको योजना रहेको छ।
हामीले चाहिँ जिल्लामा चाहिँ पर्यटकले ल्याउनुलाई जिल्लामा उहाँहरू 3टा नगरपालिका, 9वटा गाउँपालिका छ, त्यसमा उहाँहरू सबै बसेर चाहिँ र सिन्धुपाल्चोक उद्योग वाणिज्य संघ अब यता आएर चाहिँ पर्यटकीय उस पनि छन् होइन, उहाँहरूसँग बसेर चाहिँ सहकार्य गरेर चाहिँ पर्यटकले चाहिँ अलिकति भित्र्यायो भने चाहिँ र होमस्टेहरू चाहिँ तयारी अहिले भोटेकोशी गाउँपालिकामा होमस्टेको तयारी छ, ती बन्जी जम्प छ र यता अहिले इलाम भनिने अब हाम्रो सानो इलाम चिया बगान भोटेचौरमै काठमाडौँसँगै जोडेको ठाउँ छ। त्यसले गर्दा चाहिँ पर्यटकहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ अलिकति बढायो भने चाहिँ सिन्धुपाल्चोकलाई उहाँहरूले त्यसमा चाहिँ धेरै फोकस गर्नुपर्छ नगरपालिका र गाउँपालिकाहरूले। र तातोपानी धारा त्यत्रो प्रख्यात ठाउँ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित ठाउँमा चाहिँ बनाएर चाहिँ अलि पर्यटकहरूलाई चाहिँ बढाउनु पर्छ भन्ने जस्तो लाग्छ।
जिल्लामा उत्पादित उत्पादन तथा सेवाको बजारीकरणमा सहयोग गर्दै परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गरी व्यावसायिक बनाउने काम पनि सङ्घले अघि सार्दै आएको छ। सङ्घले कफी, अलैँची, अदुवा, अम्रिसो जस्ता कृषि उत्पादनको प्रशोधनका लागि चाहिने प्रविधि कृषकहरूलाई प्रदान गरेको छ। सरकारसँग मिलेर निजी तथा सार्वजनिक साझेदारीको अवधारणामा काम गरी रोजगारी र राष्ट्रको समृद्धिमा सङ्घले उच्च प्राथमिकताका साथ काम गर्दै आएको बताइन्छ। सङ्घले जिल्लाको मात्र नभएर राष्ट्रकै लागि महत्त्वपूर्ण मानिने तातोपानी नाका खुला गरी व्यापार अभिवृद्धि गर्ने कामका लागि आवाज उठाउँदै आएको छ। सङ्घले व्यापारीको सुविधालाई ध्यान दिई निर्वाध व्यापारको सुनिश्चितताका लागि आवाज उठाउँदै आएको सङ्घका महासचिवको भनाइ छ।
हाम्रो चिनिया नाका चाहिँ अहिले हामी आवत जावत गर्नलाई मात्रै होइन, हिजोको दिनदेखिका हामीले पिठो बोकेर गएर नुन लिएर आउने बेलादेखिको नाका हो। त्यो चाहिँ यसरी सधैँ 3-4 वर्षसम्म बन्द रहँदाखेरि हाम्रा सरकारी निकायहरू परराष्ट्रका निकायहरू किन यसलाई खोल्न लागेनन् भन्ने कुरो चाहिँ हाम्रो संस्थागत निर्णय हो र त्यसको लागि हामी पहल गर्दै पनि हिँडिरहेका छौँ। यो खोल्नुपर्छ, छिटो खोल्नुपर्छ, त्यो कुरो आफ्नो ठाउँमा छ, त्यो खोल्नुपर्छ। साथै त्यहाँका जनताले चाहिँ स्थानीय जनता, स्थानीय व्यापारीहरूले चाहिँ सहज रूपमा व्यापार गर्ने वातावरणको लागि बाटोहरूको व्यवस्था चाहिँ पुरै संरचनाका पुरा कुराहरू चाहिँ पुर्याउनुपर्छ भन्ने कुरो हाम्रो जोरदार माग हो।
संघका महिला सदस्यहरूले पनि तत्काल नाका खुलाई व्यापार सञ्चालन गर्न माग गर्दै आएका छन्।
नाका त सबै बन्दै छ हैन, बन्द भइरहेछ। अब नाका खोल्यो भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ हैन, सबै जनताले सुविधा हुन्छ अहिले हैन। अब कोही जनताहरू अब केही काम बेरोजगारी भइरहेछ, अब नाका खोल्यो भने चाहिँ राम्रो हुन्छ।
संघका कार्यालय प्रमुखले नाका नखुल्दा जिल्लाको आर्थिक तथा पर्यटकीय गतिविधि प्रभावित भएको भन्दै यसले जिल्लाको जनजीवनमा गम्भीर असर परेको जानकारी दिनुभएको छ।
सिन्धुपाल्चोकको व्यावसायिक ट्रेड हेर्ने हो भने नाका ठप्प भइसकेपछि 10,000ले रोजगारी गुमाएका छन् यहाँका चालक परिचालकहरू सबै गर्दाखेरि। र अर्को कुरो भन्नुपर्छ, अरनिको राजमार्ग सबै बाढी पहिरोले तहस नहस भयो। 2071को जुरे पहिरो, 72को भूकम्प, 73को भोटेकोशी बाढी, 74को लार्चा पुल, यही कारणले गर्दाखेरि बाटोको अवस्था एकदम भनौँ न एकदम नाजुक छ। अनि त्यसपछि पुनर्निर्माणको चरण भएको कारणले गर्दाखेरि यहाँका मान्छेहरूले आफ्नो आवास के गरी बनाउने भन्ने समस्या छ। रोजगारी सिर्जनाका उद्योगहरू खोल्न सकेका छैनन् भूकम्प पछाडि। अलिकति रोजगारी दिएको क्षेत्र भनेको ढुङ्गाखानी र क्रसर उद्योग हो, जुन सिन्धुपाल्चोकको इन्द्रावती अनि सुनकोशी नदी किनारमा छ। अनि त्यसपछि भन्नुपर्दाखेरि अर्को चरणमा समग्र हेर्ने हो भने सिन्धुपाल्चोकको नाका ठप्प भइसकेपछि यहाँका दैनिक गतिविधिहरू जुन छन्, एउटा हिसाबले बोर्डर सञ्चालन थियो, त्यो चाहिँ पूर्ण रूपले बन्द जस्तै हो। पर्यटक 60,000 टिबेटियन यो बाटो भएर चाहिँ भित्रिन्थ्यो नेपाल अधिराज्यमा। नाका ठप्प हुँदा ती पर्यटक पनि भित्रिएका छैनन्। यहाँबाट बाहिर जाने अब चाइना खासा जान्थे, जुन हिसाबले अरू भनौँ न यसको आन्तरिक र बाह्य पर्यटकहरू तिनीहरू पनि जान पाएका छैनन्।
अब वास्तवमा भन्नुपर्दा हिजोका दिनमा सबै व्यापारीले बाटो बाटोमा गाडी खोल्ने होइन, बाटो बाटोमा सबैले दुःख दिने, यो मान्छेले के ल्यायो कसो ल्यायो भन्ने भन्दा पनि हामीलाई चाहियो भन्ने हिसाबले त्यसरी गरेका थिए। पछि जुन सुरक्षा बेस क्याम्प चाहिँ बस्यो त्यो समयदेखि चाहिँ सब सम्पूर्ण व्यवसायहरूले चाहिँ आफ्नो त्यो बाटोमा कस्टमको मात्रै कुरो भएन, कस्टमबाट छुटेर काठमाडौँ आउने बेलासम्म पनि जुन निर्बाध रूपमा उनीहरूले आफ्नो सामान खुल्ला रूपमा ल्याउन सक्ने वातावरण बन्यो। सुरक्षाको अनुभूति सब सम्पूर्ण व्यापारीहरूले पाए, स्थानीय निकायले पनि पाए। हिजोको दिनमा एउटा अप्ठ्यारो पर्दाखेरि एउटा चौकी खोज्न कि बारबिसे पुग्नु पर्थ्यो कि चौतारा पुग्नु पर्थ्यो, त्यो दिन भएन। र सशस्त्र प्रहरीले के अरे स्कर्टिङको रूपमा सम्पूर्ण व्यापारीलाई अरनिको राजमार्गभरि नै सुरक्षाको प्रत्याभूति दिएको छ।
संघका अन्य पदाधिकारी र जनप्रतिनिधिहरूले पनि जिल्लाको व्यापार सुसञ्चालनका लागि नाका सुचारू हुनुपर्ने भन्दै नाका खुलाउन दुईतिरका राज्य अधिकारीहरूसँग माग गरेका छन्।
यो तातपानी नाका खुल्नु सिन्धुपाल्चोकको निम्ति सबभन्दा भाग्यमानी हामी त्यही ठान्दछौँ। एकातिर भने अर्कोतिर खास गरी अहिले सिन्धुपाल्चोकको सन्दर्भलाई हेर्दा खास गरी हामीले पर्यटनको क्षेत्रमा अलि धेरै लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। यदि हामीले आन्तरिक पर्यटन वृद्धि गर्न सकेनौँ भने, पर्यटकहरूलाई सिन्धुपाल्चोकको आकर्षण दिन सकेनौँ भने हाम्रा स्थानीय तहहरू जहाँ जति ठाउँमा स्थानीय तह हामीले निर्माण गऱ्यौँ, काहीँ न काहीँ हाम्रा भौगोलिक वातावरणले पर्यटकीय क्षेत्रहरू सिन्धुपाल्चोकमा रहेका सबै 12वटा स्थानीय तहमा छन्। उनीहरूको त्यो पर्यटकीय आकर्षण बनाउनको निम्ति चाहे त्यो पाँच पोखरी किन नहोस्, चाहे गौरवती भीमसेन किन नहोस्, यस्ता धार्मिक स्थलहरू पनि छन्, केही पुराना ऐतिहासिक गढीहरू पनि छन्।
राज्यले गर्नुभन्दा पनि अब म चाहिँ पहिला व्यवसायी मान्छे, म सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको म वरिष्ठ उपाध्यक्ष थियो। सारा सामग्री त्यो चाहिँ तपाईँ भौतिक पूर्वाधारहरू, त्यो तपाईँको डोजर, लोडर, टिकट, डक्टर, तपाईँको चाहिँ एउटा गाडी सिँगै हस्पिटल जस्तै त्यो हिसाबले उनीहरू 24 घन्टा काम गर्ने र उनीहरूलाई निर्देशन के छ चिन सरकारको, हामी 6 महिनामा यो नाका ह्यान्डओभर गर्छु, 6 महिनामा तिमीहरूले काम फाइनल गर्नुपर्छ भनेर उनीहरू 24 घन्टा काम गर्ने, एउटा टिमले रातभरि एउटा टिमले दिनभरि गर्ने प्रतिबद्धताका साथ यो काम नाकाको काम अहिले सुरुवात भएको छ। हामीले आशा गरेको छ, हामी यो सिन्धुपाल्चोकको यो बाह्रविसे नगरपालिका मात्र नभइकन यहाँको सबै व्यवसायीहरू चाहिँ अहिले उत्साह छ।
सिन्धुपाल्चोकका चाहे नगरपालिका होस्, चाहे उद्योग वाणिज्य संघ वा अन्य समाजसेवी, सबैको एउटै चासो तातो पानी नाका खुलाउनुमा छ। दुई देशबीचको आवत जावत र व्यापार अभिवृद्धिमा छ। नाका नखोल्दा कष्टकर बनेको जनजीवन सहज बनाउनुमा छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।